भाइले लेख्नु भएको छ, उहाँ चाहिँ नि अमेरिका आउनुभएको रहेछ विद्यार्थी कालमा, यानि विद्यार्थी कालदेखि नै पैसा कमाएर घरमा अलिअलि पठाउने अनि आफूले जस्तो जस्तो दुःख गरेर पढिरहनु भएको रहेछ। अनि अहिले भर्खरै जागिर पनि खान थाल्नु भएको रहेछ होइन। अनि के भएको रहेछ भन्दाखेरि पहिलादेखि नै घरमा चाहिँ पैसा पठाइदिने गरिरहनु भएको रहेछ बुवालाई। अब आमाले चाहिँ त्यति खर्च गर्नुहुँदो रहेछ, बुवा चाहिँ एकदमै धेरै खर्चालु, अनि घरमा भएको अरू दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम खर्चालु, क्या भाइले पठाइहाल्छ भनेर केही पनि सेभिङ नगर्ने। अनि अरू भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूको सबैको घर सर पनि रहेछ, घर जग्गा घडेरी के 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 जोइन गर्नुभएको रहेछ होइन, जोड्नु भएको रहेछ। तर यो भाइले अब बिहा पनि गर्नुभएछ। अब बिहा गरिसकेपछि नि श्रीमतीले कमाएको पनि सबै पैसा पठाउनु परेको छ घरमा, किनकि घरमा यति ऋण छ ऋण छ ऋण छ भनेर भनेको भने गर्नु रहेछ बुवाले आमाले भन्दा पनि। अनि त्यो खर्च गरेको देख्दाखेरि उहाँलाई होइन नपठाम भनेर भनौँ भने नि यो छ त्यो छ भनेर प्रेसर गरेको गरे। अनि कहिले चाहिँ हामी कता जानु पर्यो, कहिले वृद्धाश्रम जानुपर्ने भयो, किनकि हाम्रो केही छैन, ऋण भयो त्यो भयो भनेर भनेर हैरान पार्नु हुँदो रहेछ। अनि फोन आउँदाखेरि नि बुवाको चाहिँ आजकल हत्तेरिका किन नगरे होला भनेको जस्तो गरेर यता टेन्सन भएछ क्या, हुँदो रहेछ कि जहिले पनि। अब कतिसम्म खर्चालु भने कसैको जन्मदिन भयो, एनिभर्सरी भयो, केही भयो भने नि सुनको गिफ्ट दिने सबैजनालाई। अनि त्यसपछि केही महिनापछि ए मैले यहाँ सुन पसलबाट चाहिँ यति ल्याएको थिएँ, मेरो खर्चले पुगेन, लौ न पैसा पठाइदियो, तिर्नु पऱ्यो भनेर। किन केमा गर्यो खर्च गरेको सुन भन्दाखेरि उसलाई यो उसको जन्मदिन थियो, उसको के थियो, उसको के थियो भनेर सबैले गिफ्ट दिने, पैसा वार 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 नभएको पैसा पनि ऋण मागेर दिएको थिएँ। अनि यो भाइले चाहिँ नि यति धेरै पैसा पठाइसक्नु भएछ कि त्यसको हिसाब किताब केही पनि छैन रहेछ होइन। उता उता श्रीमतीको पनि माग्नलाई पैसा माग्दाखेरि श्रीमतीले कचकच गरिदिरहेछ क्या, होइन किन पठाउनुपर्छ, नपठाए हुँदैन भनेको जस्तो गरेर। अब बुढाले भनेपछि अब त्यो ठुस्स परेर बसेपछि रिस उठाएपछि दिनै पर्यो। म इमेजिन गर्दैछु क्या त्यो बहिनीको हालत होइन। अब नदिउँ कसरी नदिउँ है, नखाउँ दिनभरिको सिकार खाउँ कान्छ भएको भनेको जस्तो छ नि, एउटा थाहा छैन मलाई एक्ज्याक्ट त्यसको मिनिङ है। अब बुढोलाई नदिउँ भने पनि के नदिउँ है भनेर उहाँलाई चाहिँ नि साह्रै कस्तो आत्मग्लानि क्या, तेरि मैले धेरै कमाउनु नसकेको कि, मेरो बाबामा यति खर्चालु हो कि, मेरो बुवा अझ परिवारकोहरू कि सबैको यस्तो हुन्छ कि, के गरौँ भनेर लेखेर पठाउनु भएको चाहिँ कसरी नाइ भनौँ भनेर है। तपाईँहरू कसैको उपाय छ भने लेख्नु, तपाईँहरूको पनि यस्तै समस्या त धेरैजनाको होला पक्कै पनि होइन, केही छ भने लेख्नु न है। म यहाँ सोचिरहेको छु के होइन, तपाईँ एडल्ट होइन हो, तपाईँ आएर विदेश पढ्नु भयो आफ्नै खर्चले हो, अब सुरुमा आउँदाखेरि लगानी लगायो होला, त्यसपछि तिर पनि भ्याइसक्नु भयो होइन। अनि अब त्यो बुवा पनि सबलै हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, बुवाको पनि आफ्नै जागिर होला, अनि दाजुभाइ दिदीबहिनीहरूको सबैको आफ्नै आफ्नै जागिर छ होला। अनि तपाईँले किन खर्च भरिदिइराख्नु पऱ्यो त नि सबैलाई? म त्यही सोचिरहेको छु के, तपाईँ त आफ्नो लागि फोकस किन, आफ्नो किन गिल्ट लिनु पऱ्यो, किन पश्चाताप लिनु पऱ्यो? तपाईँ अमेरिका आउनुभयो, अस्ट्रेलिया जानुभयो, उता कतै जानुभयो भने तपाईँ के घरमा तपाईँ तिमीहरू सबैजना जे जे गरौँ बसी बसी खाओ, अनि मन लागेको जति सबै खर्च गरौँ, म तिमीहरूको खर्च भरिदिन्छु किनकि म छोरो हो अनि म विदेश आएको छु भनेर तपाईँले ठेक्का लिनुभएछ। म भए त म अब पैसा पठाउन सक्दिनँ, मलाई यहाँ गाह्रो भएको छ भनेर अब बरु चाहिँ घर किन्न थाहा मिल्ने भए, अमेरिकामा त सहिलो छ, घर किन्न पाइन्छ भिजा भयो भने पनि होइन, म H1B अथवा वर्किङ भिजा भयो भने। अब अस्ट्रेलियातिर चाहिँ PR नभइकन हुँदो रहेछ घर किन्नलाई। म चाहिँ नि यहीँ नै अब लगानी गरेर त्यो घरमा चाहिँ नि अब पैसा पठाउनु छोड्थेँ। अरूको जेसुकै होस् है, उनीहरूको आफ्नो जग्गा घर जे जे बेचेर जे जे ऋण तिरेन तिर्छन् होइन, भयो जे गर्नुहुन्छ गर्नुभयो, म त सक्दिनँ अब भनेर बरु फोनै महिना दिनमा 2 महिनामा एकचोटि उठाइदिने क्या अब चाहिँ। किनभने कस्तो किरा पो आएछ, किनभने अब त्यो तपाईँलाई माया भनेको माया गरेको भन्दा नि पैसाको सोर्स हो क्या तपाईँ त। अब हरियो रुखको टिप्या छ टिप्या छ है, अब बुढीको शुद्ध गर्दाखेरि त यो त भएन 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 भएन, म त यो त अरूको मस्तीको लागि तपाईँलाई कहिले रिटायर हुनु छ, कहिले आफ्नो बच्चामा, कहिले आफ्नो काम, एक कप तपाईँलाई चाहिँ नि कफीको बढी पैसा पर्छ भनेर नखाई नखाई जोगाएको पैसा हो नि त होइन। भनौँ न कति बाहिर खान कति रहर लाग्छ, कति घुम्न जान मन लाग्छ, कति चाहिँ मलाई थाहा छ नि कति गाह्रो हुन्छ पैसा जोगाउन। त यस्तो तालले पनि हुन्छ, हुँदैन हुँदैन हुँदैन, यो त भएन। अरू साथीहरूको केही डिफ्रेन्स छ भने लेख्नु। ऋण भनेको जसले लिएको छ, जसले जसरी पत्यार दिएको छ उसैले त्यसरी नै तिर्छ। त्यो तपाईँले लिइराख्नु पर्ने, तपाईँले तिरिराख्नु पर्ने जिम्मा लिनु भएको छ, तपाईँले साइन गर्नुभएको छ लिगली छैन नि त। जेल जान्छन् भने जान्छन्। कति चाहिँ नि कोही कोही मान्छे त्यस्तै त्यो द्याट्स ए गर्नु पऱ्यो भने यति नगरेर हुन्छ भनेर जित्छन् के फेरि हुन्छ नि।
अह, बरु कटअफै गरिदिने। त्यो मान्छे किन बोल्दैनन् विदेश आएपछि, किन चाहिँ नि यस्तो परिवारसँग टाढा बस्छन् भनेको कारण यही हो के, सोचा छ सोचा छ, धुत्या छ धुत्या छ, यस्तो तालले पनि हुन्छ। भएन भएन, त्यो त फेरि आफूले त्यही इनेबल गराएको छ नि त, आफ्नो बिहेभियर पनि त्यही छ नि त। फेरि आफूले अहिलेसम्म चाहिँ नि हुन्छ हुन्छ हजुर हजुर जति खर्च गरे नि गर्नु भनेर दिइरहेको छ त, अनि कहाँबाट हुन्छ त नि फेरि। त्यो त आफूले पनि त्यही गरेको छ नि त है। यो चाहिँ विचार गर्नु न, अरूको कसैको केही छ भने लेख्नु है। म त बिस्तारै होइन म सक्दिनँ, मेरो यहीँ खर्च ऊ भयो, मेरो जागिर ऊ छैन, यो छैन भनेर, अनि भएभरको आफ्नो सबै पैसा आउने छ नि यहाँ 401(k) retirement, अनि जति इन्भेस्ट गर्नु मिल्छ सबै कुराहरू चाहिँ त्यसरी इन्भेस्ट गर्दै जानु। अनि मैले यो गरेँ, यति कमाएँ, यति तलब भयो भनेर सबै कुरा भन्नु हुँदैन क्या, भन्नु हुँदैन। कस्तो चाहिँ नि बुझ्दैनन् भने सबै कुरा भनेपछि त ए यति कमाउँछ भनेर उता त नआएको पैसा पनि हुन्छ नि, तपाईँले यहाँबाट खर्च गर्नु पर्यो हो त मसँग है।